नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। अमेरिकी सहयोग परियोजना एमसीसीको पक्षमा बहुमत जुटाउने रणनीतिको खोजीमा प्रधानमन्त्री शेरबहादुर देउवा। सदनमा राखेको माग पूरा नगरेसम्म यथास्थितिमा एमसीसी पारित गर्न नदिने एमालेको अडान। एमसीसी जस्तो सहयोग आँखा चिम्लेर स्वीकार गर्नुपर्ने नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। संसदबाट सत्तारूढ दलहरूले अनुमोदन गर्ने विश्वास व्यक्त। एमसीसी संसदमा धेरै समय नरोकिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको भनाई। संसदको बहुमतले गर्ने निर्णय स्वीकार हुने उल्लेख। प्रदेश एक सरकारको भुक्तानी असन्तुलन फराकिलो बन्दै हचुवाका भरमा ल्याएको बजेट र जथाभावी तर्जुमा गरिएका योजनाका कारण भुक्तानी असन्तुलन बढ्दै। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 5 स्थित पूर्व पश्चिम राजमार्गमा एम्बुलेन्सको ठक्करबाट स्कुटर चालकको मृत्यु। इनरुवा नगरपालिका 5 की 38 वर्षीय निर्मला उरावको मृत्यु भएको प्रहरीको भनाई। हिमाली निकट अनिराज बिउले दिक्तेल बहुमुखी क्याम्पसमा गरायो सोबिउ निर्वाचनको नमुना मतदान। लामो समयदेखि हुन नसकेको सोबिउको निर्वाचनका विषयमा विद्यार्थीको मत सर्वेक्षण गरियो। मध्य प्रदेश सरकारद्वारा खरिद गरिएको 5वटा बस कबाडी बन्दै बस सञ्चालनका लागि आवश्यक ऐन कानून तथा कार्यविधि निर्माण नहुँदा बस थन्किए। प्रमुख विपक्षीय दल नेकपा एमाले 10 दिनभित्र विभागहरू गठन गरिसक्ने, तत्काललाई 9 सदस्यीय विभाग गठन गर्ने निर्णय। सरकारसँग अनुमति नलिई आफू खुसी क्यालेन्डर निकाल्नेलाई कारवाही गरिने, पञ्चाङ्ग निर्णायक विकास समितिको स्वीकृति नलिई आगामी वर्षका लागि बजारमा क्यालेन्डर पठाउन रोक। राजाराम बर्तौलाले राप्रपाको साधारण सदस्य समेत नरहने गरी दिए राजीनामा। पार्टीभित्र सैद्धान्तिक विचलन र स्वेच्छाचारिता मौलाएको भन्दै पार्टीभित्र बस्ने आधार समाप्त भएको उल्लेख। कोरोना संक्रमण परीक्षणको नक्कली रिपोर्ट बनाउने विरुद्ध भ्रष्टाचार मुद्दा दायर। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका तत्कालीन ल्याब इन्चार्ज विनोद कुमार यादवले थप रकम लिएर रिपोर्ट नेगेटिभ बनाइदिएको आरोप। देशभर 11,282 जना कोरोना भाइरसका सक्रिय संक्रमित। पछिल्लो 24 घण्टामा देशभर 388 जनामा संक्रमण पुष्टि। बागमती प्रदेशमा 96% लगाए कोरोना विरुद्धको पहिलो मात्राको खोप। समुदायमा नै पुगेर खोप अभियान सञ्चालन गरिरहेको उल्लेख। दाङको लमही तुलसीपुर सडक खण्डमा ट्रकको ठक्करबाट मोटरसाइकल चालक अर्जुन खड्काको मृत्यु। दुर्घटनापछि तनाव हुँदा 5 राउन्ड अश्रु ग्यास प्रहार। भक्तपुरको सल्लाघारीमा आफ्नै घरबाट खसेर एकजनाको मृत्यु। 78 वर्षीय दीपक कुमार भूषालको मृत्यु भएको प्रहरीको भनाई। कैलालीको भजनी नगरपालिका 9 स्थित विवाहमा भएको झगडामा कुटपिटबाट एकजनाको मृत्यु। 25 वर्षीय बसन्त चौधरीको मृत्यु भएको प्रहरीको भनाई। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले मनाङमा भारी हिमपात। 15 दिन अघि भएको हिमपातले अवरुद्ध सडक खुलाउन नपाउँदै पुनः हिमपात भएपछि जनजीवन कष्टकर। बाँकेको कोहलपुर नगरपालिका 11मा ट्रक पल्टिएर च्यापिँदा ड्युटीमा खटिएका प्रहरीको मृत्यु। इलाका प्रहरी कार्यालय बाँकेमा कार्यरत 36 वर्षीय प्रहरी जवान कविता विशीको मृत्यु भएको प्रहरीको भनाई। वीरगञ्ज महानगरपालिकाद्वारा चालु आर्थिक वर्ष 2078-79 को माघ महिनासम्म झण्डै 4 करोड राजस्व सङ्कलन। चालु आर्थिक वर्षमा आन्तरिक आय 95 करोड 47 लाख 492 रुपैयाँ पुर्याउने लक्ष्य। सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार 25.41 अङ्कले बढ्यो। कारोबार रकम 2 अर्ब 79 करोड 76 लाख 81 हजार 72 रुपैयाँमा रोकियो। झारखण्ड स्थित सीआईबीको विशेष अदालतद्वारा चारा घोटाला काण्डमा बिहारका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवलाई दोषी ठहर। 5 वर्षको जेल सजाय र 60 लाख जरिवाना सुनाइयो। तालिममा प्रयोग हुँदै आएको एक लडाकु विमान इरानमा दुर्घटनामा परी 2 जना चालक र एक सर्वसाधारणको मृत्यु। सातदोबाटो युथ क्लबसँग 3-2 गोल अन्तरले पराजित भएपछि ब्रिगेड बोइज क्लब जारी शहीद स्मारक ए डिभिजन लिगको रेलिगेसन दबावमा रहेको फ्रेन्च क्लब यस सिजन जोगियो। र पाकिस्तान दूतावासले नेपाल पाकिस्तान मैत्रीपूर्ण T20 cricket प्रतियोगिता आयोजना गर्ने। मार्च 2 देखि सुरु हुने प्रतियोगितामा 12 टोलीले सहभागिता जनाउने। हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।